साथीहरू नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ साथीहरू, मेरो पनि ठिकै छ। अनि आज पनि म उपस्थित भएको छु तपाईहरुमा नयाँ भिडियो लिएर साथीहरू। अनि भिडियोको टपिक के छ भने साथीहरू, भिडियोको टपिक भन्दा पनि पहिले म एउटा कुरा भन्न चाहन्छु तपाईहरुसँग हैन। म पहिले यो फेसबुक पेजमा तपाईको कुनै इन्फर्मेसन भिडियो हैन, भ्लग भिडियो पनि हाल्थेँ, प्लस ट्याग भिडियो पनि हाल्थेँ हैन। अनि आजदेखि चाहिँ म साथीहरू र भ्लग भिडियो र इन्फर्मेसन भिडियो म अर्को मेरो फेसबुक पहिलेको पुरानो फेसबुक प्रोफाइल छ त्यसमा हाल्छु साथीहरू। यसमा भनेको तपाईहरुले सधैँ पाउनुहुनेछ। तपाईहरुले कस्तो खालको भिडियो भन्दाखेरि ट्याग च्यानल, ट्याग भिडियोहरू, जस्तै तपाईहरुले टिकटक सम्बन्धी कुनै प्रब्लमहरू आएपछि हैन, फेसबुक सम्बन्धी कुनै प्रब्लम आएपछि, युट्युब सम्बन्धी कुनै प्रब्लम आएपछि, मोबाइलमा कुनै प्रब्लम आएपछि हैन, कुनै पनि मोबाइल सम्बन्धी भिडियोहरू म बनाउने छु साथीहरू। र तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ यो मेरो फेसबुक प्रोफाइल हो हैन, फेसबुक प्रोफाइल हो, यसलाई पनि सपोर्ट गर्नु होला हैन। तपाईहरुले मेरा राम्रा राम्रा भ्लग भिडियोहरू, इन्फर्मेसन भिडियोहरू तपाईहरुले वहाँनिर पाउन सक्नुहुनेछ हैन। सपोर्ट पनि गर्नुहोला साथीहरू। र आजको भिडियोको टपिकतर्फ जाऊ साथीहरू। आजको भिडियोको टपिक के छ भन्दा साथीहरू, फेसबुकले हाम्रो भिडियो, जस्तै हामी भिडियो हाल्छौँ, फोटो हाल्छौँ हैन साथीहरू, ट्याग्स हाल्छौँ, फेसबुकले हाम्रो कति अडियन्ससम्म, कति पर्सेन्ट अडियन्ससम्म पठाउँछ त है, कति अडियन्ससम्म पठाउँछ भन्ने विषयमा भिडियो बनाउन आइरहेको छु साथीहरू। कसरी हेर्ने त्यही विषयमा भिडियो बनाउन आएको छु साथीहरू। र भिडियो लास्टसम्म हेर्नु होला। र मेन कारण भनेको के भन्दाखेरि हामीले जति राम्रो क्वालिटीको भिडियो बनाए पनि हैन, भ्युज नआउनुको कारण के भन्दाखेरि हाम्रो यदि फेसबुकले तपाईहरुको धेरै अडियन्ससम्म, तपाईहरुको जति फलोवर नन फलोवर अडियन्ससम्म पठाएन भने अलि भ्युज धेरै कम आउनुको कारण चाहिँ त्यो हो। र भिडियो जति क्वालिटी भए पनि तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ हैन, त्यो अडियन्स कतिसम्म अडियन्ससम्म पठाएको छ भन्ने कसरी हेर्न सक्नुहुन्छ त्यो म तपाईहरुले देखाउन चाहन्छु साथी। मेरो स्क्रिन सेयर हेर्नु होला। र साथीहरू तपाईले आफ्नो फेसबुक खोल्नुहोस् हैन, आफ्नो फेसबुक खोल्नुहोस् हैन। फेसबुक खोलेपछि तपाईहरु सिधा जानुहोस् है, यो हो मेरो नयाँ हो चाहिँ हैन। तपाईहरु सिधा यहाँ जानुहोस्, यहाँ आफ्नो भिडियो भएको सेक्सनमा जानुहोस्। अनि यहाँ मेरो यो नयाँ पहिलेको पुरानो हो, म यो खोलेँ हैन साथीहरू। यो खोलेसँगै म यो फोटो छ हैन, यो फोटो छ भने म कसरी हेर्न सक्ने है, कसरी फेसबुकले कतिवटा अडियन्ससम्म मेरो कति पर्सेन्ट अडियन्ससम्म पठाएको छ भने है। यहाँनिर तपाईँहरू यो पोस्ट बुस्ट गर्नुहोस् भन्ने चाहिँ यतातिर छेउमा देख्ने सक्नुहुन्छ नि, एनालाइसिस एन्ड एड्स भन्ने छ नि, यहाँ क्लिक गर्नुहोस् है। तपाईँहरू यहाँ क्लिक गरेपछि सबै चिज देखाउँछ तपाईँको है। तपाईँहरूको कति लाइक आयो, कति कमेन्ट आयो, कतिजनाले सेयर गरे, अनि कति इङ्गेज आयो, कति भ्युज आयो, कति पैसा अर्न भयो, सबै देखाउँछ है साथीहरू। र तपाईँहरूले तल देख्न सक्नुहुन्छ हैन, फलोवर्स र नन फलोवर्स है। तपाईँहरूको मेन यहाँ ऊ हो, मेन ऊ चिज यहाँ छ है। तपाईँहरूको चाहिँ साथीहरू यो मेरो फोटो चाहिँ कतिजना है, मेरो 63% फलोवरमा पठाएछ हैन, 63% फलोवरले हेरेछन् मेरो हैन। अनि मेरो नन फलोवरलाई चाहिँ 17%ले हेरेछन् है, 17%ले यो मेरो फोटो हेरेछन्। अनि तपाईँहरूले साथीहरू, तपाईँहरूले कतिपय साथीहरूको गुनासो हुन सक्छ हैन, मेरो उसमा भ्युज कसरी देख्न सकिन्छ भन्ने हो। फोटोमा भ्युज यसरी देखिन्छ है साथीहरू, अहिलेको नयाँ फिचर हो हैन। हेर्नुहोस् मेरो 95 जनाले भ्यू गर्नुभएको छ, लाइक नगरे पनि भ्यू चाहिँ गर्नुभएको छ हेर्नुहोस् है। अनि यहाँनिर अर्निङ देखाइरहेको छ, यहाँ कुनै पनि त्यसो अर्निङ देखाएको छैन। र इङ्गेजमेन्ट चाहिँ मेरो 10 देखाइरहेको छ है। यही हो साथीहरू आजको भिडियो यहीँनिर अन्त्य गरौँ है। यही तपाईँहरूले यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँहरू तल देख्न सक्नुहुन्छ। तपाईँहरूको कति अर्निङ भयो भनेर तल टोटल एस्टिमेट अर्निङ देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू।